एउटा चुनौतीको रूपमा आफूलाई उभ्याएको छु। र खास गरी यो सङ्घीय सरकार अथवा स्थानीय तहको सरकार, स्थानीय तहको जनताको सहभागिता र चाहिँ यसको चाहिँ सहकार्यमा यहाँको आवश्यकताका आधारमा यहाँको संस्कार संस्कृतिको संरक्षण, यहाँको पर्यटक स्थलको विकास, कृषिलाई आधुनिकीकरण र त्यसमा भएको उत्पादनलाई कृषि उद्योगको विकास, रोजगारको विकास गरेर हामीले खजुरालाई विकास र यसलाई समृद्धि, मानिसहरूको जीवनमा समृद्धि दिनुपर्छ। त्यो प्रयत्न, त्यो नेतृत्व म गर्नेछु। सबै राजनीतिक दलका सबै नेताहरू, दलहरूलाई सहभागी गराउनेछु र यो क्षेत्रका बुद्धिजीवीहरू जसले यहाँ मात्रै होइन राष्ट्रका हरेक ठाउँमा काम गर्नुभएको छ, बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँको क्षमता दक्षतालाई खजुराको माटोमा प्रयोग गर्ने अथवा चाहिँ उहाँहरूबाट फाइदा लिने र यहाँको चाहिँ आवश्यकताका आधारमा विकास निर्माण र आर्थिक समृद्धिको योजनालाई अगाडि बढाउने मेरो सपना छ र यो कार्य हामी अगाडि बढाउँछौँ।
तपाईँका मुख्य मुख्य खास योजनाहरू के छन् खजुराका लागि?
अब खजुराको पूर्वाधारका सन्दर्भमा यहाँ हामीले स्थानीय तहबाट सकिने सानोतिनो हामी गर्ने नै छौँ। त्यसपछि केन्द्र र प्रदेशको सरकार पनि भोलि गठबन्धनकै बन्नेवाला छ। त्यसैले हामीले प्रदेश र केन्द्रबाट पनि ठुल्ठुला भौतिक पूर्वाधारहरूलाई चाहिँ भित्र्याएर, योजनालाई भित्र्याएर यहाँको पूर्वाधार विकासलाई हामी अगाडि बढाउनेछौँ। दोस्रो कुरा, यो क्षेत्र भनेको कृषिमा आधारित मानिसहरूको जीवन चल्ने लाइफलाइन छ। त्यसैले यो कृषि अलिकति परम्परागत नै छ। यसलाई एउटा ठुलो अभियानको रूपमा हामीले के गर्न चाहन्छौँ भने अलि आधुनिकीकृत, आधुनिकीकृतको मतलब अलि प्लट गराएर, अलि ठुल्ठुला चाहिँ वो प्लटहरू बनाएर त्यो प्लटलाई अथवा ठुलो चाहिँ बिघा जमिनलाई के त्यहाँ उत्पादन गर्दा राम्रो हुन्छ, त्यसलाई समूह होस् या सहकारी मार्फत ठुलो त्यहाँको सिँचाइ सरकारले बेहोर्ने, निःशुल्क चाहिँ विद्युत दिने र सिँचाइको व्यवस्था गरिदिने र मल बिउको व्यवस्थापन गर्ने, त्यो खालको प्राविधिकहरूको चाहिँ व्यवस्थापन गरिदिने र उत्पादनलाई बढाउने, त्यहाँ भएको उत्पादनलाई कुनै न कुनै ढङ्गले चाहिँ सानो उद्योगको रूपमा, कृषि उद्योगको रूपमा अगाडि बढाउने अभियानलाई अगाडि बढाएर हामी अगाडि जान्छौँ।
हस्, धन्यवाद।